नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 5 लिएर आएको छौँ। हामीले भाग 1 चर्चा गरिसकेका छौँ है। 25 नम्बरसम्मको हामीले चर्चा गरिसकेका छौँ प्रश्न। अब आजको भिडियोमा 26 नम्बरदेखि हामी प्रश्नमा जानेछौँ। ल, 26 नम्बरको प्रश्न रहेछ, माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्दछ? ल त, कमा रहेको छ 2.5 वर्ग मिटर, खमा रहेको छ 1 वर्ग मिटर, गमा रहेको छ 2 वर्ग मिटर अनि घमा रहेको छ 1.5 वर्ग मिटर। 26 नम्बरको राइट एन्सर कुन हुन्छ? माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। यसको राइट एन्सर भनेको कमेन्ट गर्नु त। यसको राइट एन्सर भनेको ल ख नम्बरको है, 1 वर्ग मिटर। ल, 1 वर्ग मिटर रहेको छ। 27 नम्बरको रहेको छ, डोनाल्ड जोहारले थपेको बहुबौद्धिकता कुन हो भनेको छ। ल त, डोनाल्ड जोहारले थपेको बहुबौद्धिकता कुन हो भनेको छ। कमा रहेको छ सामाजिक बौद्धिकता, खमा रहेको छ राजनीतिक बौद्धिकता, गमा रहेको छ आध्यात्मिक बौद्धिकता अनि घमा रहेको छ प्राकृतिक बौद्धिकता। यसको राइट एन्सर कुन हुन्छ? 27 नम्बरको। 27 नम्बरको राइट एन्सर भनेको आध्यात्मिक बौद्धिकता है, आध्यात्मिक बौद्धिकता। ल, अप्सन नम्बर ग is right answer हुन्छ। ल, 28 नम्बरको प्रश्न रहेको छ, तलको मध्ये सिकाइको उदाहरण कुन हो भनेको छ। ल त, तलका मध्ये सिकाइको उदाहरण कुन हो? नमस्कार गर्नु, चट्याङ्ग पर्दा तर्सनु, अनि गमा रहेको छ माछा पौडिनु, अनि चरा उठ्नु। ल त, तलका मध्ये सिकाइको उदाहरण कुन हो भनेको छ है। सिकाइको उदाहरण कुन हो? सिकाइको उदाहरण भनेको नमस्कार गर्नु हो है। सिकाइको उदाहरण भनेको नमस्कार गर्नु हो। योहरू सबै चट्याङ पर्दा तर्सिनु, यो माछा पौड्नु, यो चरा उड्नु, यो सबै अपवाद हो। ल, यसका बारेमा केही सिकाइका अपवादहरू रहेका छन्। ल, जन्मजात प्रकृतिहरू भनेको छ हो। कुन हो? माकुराले जालो बनाउनु होइन, गौथलीले गुड बनाउनु होइन, धमिराले देवल बनाउनु, अनि माछा पानी पौडिनु, पानीमा पौडिनु, चरा उड्नु, मौरीले मह बनाउनु, योहरू सबै के हो? जन्मजात प्रकृतिको हो। ल, अनि 2 नम्बरमा रहेछ सहज स्वाभाविक प्रक्रिया। ल, आँखा झिम्किनु होइन, गोडा वा कुहिनो खुम्चिनु, मानिस दुई खुट्टामा उभिनु हो, अनि शरीर फुरफुराउनु, आमा देख्दा बच्चा रुनु, योहरू सबै के हो? सहज स्वाभाविक प्रक्रिया। अस्ति यही प्रश्न गल्ती भएको थियो है, यो आएको थियो, प्रश्न गल्ती रहेको थियो है, त्यसको लागि माफ गरिदिनु होला। ल, अनि परिपक्वता भनेको बच्चा समय तालिका अनुसार बस्न, हिँड्न, दौड्न सक्नु होइन। अनि अस्थायी परिवर्तन भनेको छ है। अस्थायी परिवर्तन हाई काट्नु हो, आल्याङ्ग आउनु, अनि थकान, बिरामीपन, रक्सी, नसालु, औषधि सेवन आदिबाट देखा पर्ने क्षणिक व्यवहार, यो सबै के हो? अस्थायी परिवर्तन हो है। अनि प्रतिक्षेप क्रिया भनेको छ अमिलो हो, सम्झना साथ मुखमा पानी आउनु, अचानक ठुलो आवाज सुन्दा झसङ्ग हुनु हो, अनि काँडा बिज्दा हात झिक्नु, चट्याङ्ग पर्दा तर्सिनु, यो त सबै के हो? प्रतिक्षेप क्रिया हो है। ल, 29 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियाको शैक्षणिक अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण अङ्ग कुन हो भनेको छ है। शिक्षण सिकाइ प्रक्रियाको शैक्षिक अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण अङ्ग कुन हो? खोजमूलक अनुसन्धान कमा रहेको छ, खमा रहेको छ आधारभूत अनुसन्धान, गमा रहेको छ कार्यमूलक अनुसन्धान, अनि घमा रहेको छ माथिका सबै।
यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 29 नम्बरको कति? ग है, ग र कार्यमूलक अनुसन्धान रहेको छ। 30 नम्बरको प्रश्न रहेछ, कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित रहेको छ भनेको छ। ल त कमा रहेको छ चक्रिय प्रक्रियामा निरन्तर चलिरहने, खमा रहेको छ परिकल्पना निर्माण, अनि गमा रहेको छ रेखीय रूपमा एउटा विषयमा एकपटक मात्र हुन्छ, अनि घमा रहेको छ नयाँ सिद्धान्तको प्रतिपादन हुन्छ। अनि कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित रहेको छ? 30 नम्बरको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको राइट एन्सर भनेको चक्रिय प्रक्रियामा निरन्तर चलिरहने है, चक्रिय प्रक्रियामा निरन्तर चलिरहने। ल अप्सन नम्बर क is right answer हुन्छ यसको। र 31 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्ने विधि कुन हो भनेको छ। विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्ने विधि कुन हो? कमा रहेको छ प्रश्न उत्तर, खमा रहेको छ छलफल, गमा रहेको छ परियोजना, अनि घमा रहेको छ प्रदर्शन। ल त विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्ने विधि कुन हो? गरेर सिक्ने भनेको छ नि, यो भनेको परियोजना विधि हो है, परियोजना विधि हो। ल परियोजना विधि। ल विद्यार्थी केन्द्रित विधि रहेको छ परियोजना विधि हैन, विद्यार्थी केन्द्रित विधि रहेको छ। परियोजना कार्यको सुरुवात किलप्याट्रिकले कति सन् 1918 मा गरेको हुन् है। यो ख्याल राख्नु, कसले गरेको प्रतिपादन परियोजना विधिलाई? परियोजना विधिलाई किलप्याट्रिकले है, किलप्याट्रिकले। ल परियोजना विधि विद्यार्थी केन्द्रित विधि हो है। ल अनि नोटमा दिएको छ परियोजना विधिको प्रतिपादन भने किलप्याट्रिकका गुरु जोन डिबे हुन् भनेको छ। तर किलप्याट्रिक कसले सुरुवात गर्यो भनेपछि किलप्याट्रिक नै आउँछ है। ल किलप्याट्रिक नभएको खण्डमा मात्रै जोन डिबे हाल्ने है। ल परियोजना कार्य प्रोजेक्ट वर्कले सिकारुको सक्रिय सहभागितामा जोड दिन्छ है। ल सिकारुलाई सक्रिय बनाई समूहमा काम गर्ने अवसर प्रदान गर्ने, अनि पढेका सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने वा व्यवहारमा लैजाने विधि हो। अनि सामाजिक जीवनका यथार्थलाई सिकाइको विषय बनाई सिकाइलाई सान्दर्भिक बनाउने, अनि प्रयोगात्मक अनुभव दिलाउने विधि क्रियाकलाप केन्द्रितमा जोड दिने, अनि शिक्षण विधिका रूपमा प्रयोग गर्दा यसलाई परियोजना विधि भन्ने गरिएको छ। ल परियोजना विधिका कार्यका चरणहरू भनेको छ, यो पनि याद राख्नु होला। कार्यका चरणहरू के के हुन्? समस्याको पहिचान सुरुमा, अनि उद्देश्य निर्माण, अनि औचित्य निर्माण, योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन अनि अभिलेखीकरण रहेको छ है। फेरि समस्याको पहिचान, उद्देश्य निर्माण, औचित्य निर्माण, योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन र अभिलेखन। ल यो स्क्रिनसट गर्ने भए गरिहाल्नु है। ल 32 नम्बरको प्रश्न रहेको छ, बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो भनेको छ। त रोजगारी, विकास, संरक्षण, सहभागिता। बाल अधिकारले नसमेट्ने क्षेत्र कुन हो? यो बाल अधिकारले नसमेट्ने क्षेत्र भनेको रोजगारी रहेको छ है, रोजगारी। ल रोजगारी। 33 नम्बरको प्रश्न रहेको छ, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? ल त निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? कमा रहेको छ शिक्षकको कमजोरी पत्ता लगाउनु, खमा रहेको छ विद्यार्थीको कमजोरी थाहा पाउनु, गमा रहेको छ शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, अनि घमा रहेको छ सिकाइको मापन गर्नु। हैन, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? सजिलो रहेको छ है यो। ल त निर्माणात्मक मूल्याङ्कनको उद्देश्यको यसको भनेको कुन हुन्छ? शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु है, शिक्षण सिकाइ क्रियाकलापमा के गर्नु? सुधार ल्याउनु। ल 34 नम्बरको प्रश्न रहेको छ, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो?
अघि निर्माणात्मक मूल्याङ्कन आएको थियो, अहिले निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो भनेको छ है। 34 नम्बरको कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। खमा रहेको छ विद्यार्थीलाई सुधारका लागि लागिरहेको छ है, यो लागिरहेको छ, टाइपिङमा मिस्टेक भएछ है, लागि सुझाव दिनु। अनि सिकाइ क्रियाकलापमा सुधार गर्नु। अनि घमा रहेको छ शिक्षणमा विशिष्टता ल्याउनु, शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु भनेको छ। यसको कुन हुन्छ? निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर क हुन्छ है, अप्सन नम्बर क हुन्छ। निर्णयात्मक मूल्याङ्कनका उद्देश्य चाहिँ लक्ष्यहरू रहेको छ। यसो हेर्नु, औचित्य लम्बाकन पत्र हो एवं प्रमाणपत्र प्रदान गर्नु हो, प्रमाणपत्र प्रदान गर्नु हो। अनि कक्षा वा तह उत्तीर्ण गराउनु हो, यसले कक्षा वा तह उत्तीर्ण गराउँछ। अनि शिक्षक सत्रको अन्त्यमा एउटै जाँचबाट विषयको मूल्य निर्धारण गर्ने प्रक्रिया अपनाउनु हो। अनि परीक्षालाई केन्द्रित बनाई घोकन्ते प्रक्रिया एवं स्मरण क्षमताको जाँच गर्नु रहेको छ। अनि योजनाको वैधता, उपयुक्तता, आवश्यकता, प्रमाणिकता, औचित्यता प्रमाणित गर्न यो रहेको छ। अनि विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण प्रमाणपत्र प्रदान गर्नु हो। अनि विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको प्रमाणीकरण गर्न यो रहेको छ। ल, 35 नम्बरको प्रश्न रह्यो, विद्यार्थीका लागि मूल्याङ्कन गर्नु किन आवश्यक हुन्छ? ल त, विद्यार्थीका लागि मूल्याङ्कन गर्नु किन आवश्यक हुन्छ? कम रहेको छ विद्यार्थीको क्षमता जाँच्न, खमा रहेको छ विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, अनि गमा रहेको छ विद्यार्थीलाई अनुशासनमा राख्न, अनि घमा रहेको छ विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। विद्यार्थीका लागि मूल्याङ्कन गर्नु किन आवश्यक हुन्छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्न है। ल, विद्यार्थीका लागि मूल्याङ्कन किन त? सिकाइको स्तर मापन गर्न हो, विद्यार्थीको कमी कमजोरी सुधारका क्षेत्र पहिचान गर्न हो, शिक्षण पद्धति सुधार गर्न सहयोग पुग्ने हो, विद्यार्थीलाई उत्साह र उत्प्रेरणा दिने हो, उचित भविष्य योजना बनाउन मद्दत गर्ने, अनि विद्यार्थीको लागि अनुगमन गर्न सकिने, अनि शिक्षक विद्यार्थी र अभिभावक बीच पारदर्शिता कायम गर्ने, अनि सिकाइ प्रक्रिया प्रभावकारी बनाउने योहरू रहेको छ है। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? ल त, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? कम रहेको छ निर्णयात्मक मूल्याङ्कन, खमा रहेको छ विश्लेषणात्मक मूल्याङ्कन, गमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, अनि घमा रहेको छ विषयात्मक मूल्याङ्कन। 36 नम्बरको राइट एन्सर कुन हुन्छ? हो, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यो भनेको अप्सन नम्बर ग है, निर्माणात्मक मूल्याङ्कन। ल, निरन्तर विद्यार्थी मूल्याङ्कनका विशेषताहरू रहेको छ हैन। प्रत्येक शिक्षण सिकाइसँगै र आवश्यकता अनुसार बारम्बार मूल्याङ्कन गरिने हो। यो मूल्याङ्कन मूलत अनौपचारिक मूल्याङ्कन प्रणाली हो। मौखिक प्रश्न उत्तर अवलोकन, विद्यार्थीको व्यवहार प्रदर्शन अनि विगतमा गरेका कामको अभिलेखबाट यस्तो मूल्याङ्कन गरिने। अनि के रहेको छ? निरन्तर मूल्याङ्कनले विशेष निर्माणात्मक मूल्याङ्कनमा जोड दिन्छ है। अनि यस मूल्याङ्कनबाट पृष्ठपोषण प्रदान गरी कमजोरी विद्यार्थीलाई उपलब्धि स्तर बढाउन मद्दत गर्दछ भनेको छ। ल, प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ ल त? पेडागोजी, टिचिङ स्ट्रेटेजी, अनि एन्ड्रालोजी अनि एन्ड्रागोलोजी। 37 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइटमा एन्ड्राजोलोजी है, एन्ड्रालोजी। ल 38 नम्बरको प्रश्न रहेछ, विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन हो भनेको छ। आगमन विधि, सोधपुछ विधि, सर्वेक्षण विधि, प्रश्न उत्तर विधि। ल त विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन हो? यो रहेको छ सर्वेक्षण विधि है, सर्वेक्षण विधि। ल अब विद्यार्थी केन्द्रित विधिहरू कुन कुन रहेको छ? विद्यार्थी केन्द्रित विधि रहेको छ प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान विधि हो, शैक्षिक भ्रमण विधि, व्यक्तिगत घटना अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि, व्यक्तिगत अध्ययन विधि रहेको छ भने अब शिक्षक केन्द्रित विधिहरू कुन कुन रहेको छ? व्याख्यान वा प्रवचन विधि हो, प्रदर्शन विधि, आगमन र निगमन विधि रहेको छ भने अन्तर्क्रिया विधिहरू कुन कुन रहेको छ? छलफल विधि रहेको छ, प्रश्न उत्तर विधि रहेको छ, सोधपुछ विधि रहेको छ, बैठक विधि रहेको छ, मूल्य वर्गीकरण विधि रहेको छ, सूक्ष्म शिक्षण विधि रहेको छ, समूह शिक्षण रहेको छ, प्रदर्शन विधि रहेको छ। ल 39 नम्बरको प्रश्न रहेको छ, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएको मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? विषयवस्तुको प्रकृति, शिक्षणको समय, शिक्षकको दक्षता, विद्यार्थीको उमेर। हैन, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देखाएको मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? यसको राइट एन्सर भनेको ख है, ख, शिक्षणको समय चाहिँ कम महत्त्वपूर्ण मानिन्छ। शिक्षण विधि छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के रहेको छ? पाठको उद्देश्य, विषयवस्तु तथा पाठको प्रकृति हो, विद्यार्थीको रुचि, स्तर, स्वभाव तथा उमेर, अनि भौतिक सुविधा तथा कक्षा कोठाको अवस्था र शैक्षिक सामग्री, अनि रहेको छ शिक्षकको दक्षता, कार्यबोझ, विद्यार्थी सङ्ख्या आदि रहेको छ। ल 41 नम्बरको प्रश्न रहेको छ, 40 नम्बरको है साथीहरू, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको मध्ये कुन पर्दैन भनेको छ। ल त शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? दूरदृष्टि निर्धारण, प्रभावकारी शिक्षण, मूल्याङ्कनमा सहजता, उद्देश्यमा स्पष्टता। ल त शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? यसको राइट एन्सर भनेको अप्सन नम्बर ख, अप्सन नम्बर ख है, दूरदृष्टि पर्दैन। ल 41 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? क्यालकुलेटर, सुसाङ्ख्य यन्त्र, सूचना यन्त्र, कम्प्युटर। ल त कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? सुसाङ्ख्य यन्त्र भनिन्छ है, सुसाङ्ख्य यन्त्र भनिन्छ। यो पनि याद गरेर राख्नु होला, भेरी भेरी इम्पोर्टेन्ट रहेको छ, सुसाङ्ख्य यन्त्र। 30 नम्बरको प्रश्न रहेको छ, आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Blaise Pascal, Charles Babbage, Alan Turing, John Berger. यसको राइट एन्सर कुन हुन्छ? 42को आधुनिक कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? एलेन ट्रोङ है, एलेन ट्रोङलाई चिनिन्छ। ल, 43 नम्बरको प्रश्न रहेछ, गोप्य सन्देश तथा सूचना आदान प्रदानका लागि तलको मध्ये प्रयोग गरिन्छ, कुन सफ्टवेयर प्रयोग गरिन्छ ल त? हैन, गोप्य सन्देश तथा सूचना आदान प्रदानका लागि तलका मध्ये कुन प्रयोग गरिन्छ? वेबसाइट, कमा रहेको छ, खमा रहेको छ इमेल, गमा रहेको छ युट्युब र घमा रहेको छ म्याक्स प्ले। गोप्य सन्देश तथा सूचना आदान प्रदानका लागि कुन? इमेलको प्रयोग गरिन्छ है, इमेलको प्रयोग गरिन्छ। ल, इमेलको प्रयोग गरिन्छ। 44 नम्बरको प्रश्न रहेको छ, तल दिएका सङ्ख्यालाई ठुलोदेखि सानो क्रम मिलाएर राख्नुहोस् भनेको छ। ल त छनौट गर्नु त यसबाट ठुलोदेखि सानो क्रम। कुनैमा 5 छ, छैन, 4 अनि 4 1 3 2 भनेको छ, 2 4 3 1, ठुलोदेखि सानो भनेको छ है, 4 1 2 3 2 4 3 1। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? 44 नम्बरको यो 4 1 3 2 हुन्छ है, 4 1 3 2 हुन्छ। ल, 45 नम्बरको प्रश्न रहेको छ, एक भागको 20 भागलाई प्रतिशतमा परिवर्तन गर्दा कति हुन्छ ल त? 5%, 15%, 7%, 10%। यसको राइट एन्सर कुन हुन्छ? एक भागको 20 भागलाई प्रतिशतमा परिवर्तन गर्दा कति हुन्छ? यो 5% रहेको छ है। यसको राइट एन्सर कति? 5%। ल, 46 नम्बरको प्रश्न रहेको छ, 2 6 12 20 वाट, कमा रहेको छ 28, खमा रहेको छ 30, गमा रहेको छ 32, घमा रहेको छ 34। ल त 26 को। ल है, यो पनि गर्ने सजिलो ठिकै छ। 2 मा 4 जोड्दै गयो, जोडेको छ है। ल हेर्नु है, 2 मा 4 जोड्यो, 2 दुना 4, अनि अब 4 पछि के जोड्ने? 6 जोड्ने, अनि 6 पछि 8 जोड्ने हो कि होइन? अनि 8 पछि कति जोड्ने? 10 जोड्ने, अनि 20 मा 10 जोडेपछि कति हुन्छ? 30 हुन्छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर ख रहेको छ है। ल, 47 नम्बरको प्रश्न रहेछ, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजनाको दस्तावेजलाई के भनिन्छ? त विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजनाको दस्तावेजलाई के भनिन्छ? कमा रहेको छ विद्यालय सुधार योजना, खमा रहेको छ वार्षिक कार्यतालिका, गमा रहेको छ वार्षिक समय तालिका, अनि घमा रहेको छ आवधिक योजना। यसको राइट एन्सर भन्नु त 47 नम्बरको हैन, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजनाको दस्तावेजलाई के भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिका। ल, 48 नम्बरको प्रश्न रहेको छ, कुनै प्राथमिक विद्यालयमा जम्मा शिक्षक दरबन्दी 10 जना छ भने त्यसमध्ये कतिजना महिला शिक्षकको पद अनिवार्य हुन्छ? कमा रहेको छ 2 जना, खमा रहेको छ 3 जना, गमा रहेको छ 4 जना, घमा रहेको छ 5 जना। ल त 10 जना शिक्षक छ भने महिलाको पदको लागि कति अनिवार्य हुन्छ?
यसको राइट एन्सर भनेको कति? 3 जना रहेको छ है, 3 जना, 3 जना। 49 नम्बरको प्रश्न रहेको छ, इन्टरनेटमा सबैभन्दा बढी प्रयोग भएको रङ्ग कुन हो? निलो, रातो, पहेँलो, खैरो। ल त इन्टरनेटमा सबैभन्दा बढी प्रयोग भएको रङ्ग कुन हो भनेको छ। यसको राइट एन्सर कतिले दिन सक्नुहुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको के हो? निलो, रातो, पहेँलो कुन हो? निलो रहेको छ है, निलो रहेको छ। ल अनि 50 नम्बरको प्रश्न रहेको, कक्षा कोठामा प्रयोग गरिने शैक्षिक सामग्री कर्ता प्रतिको हुनुपर्दछ। ल त कक्षा कोठामा प्रयोग गरिने शैक्षिक सामग्री कस्तो हुनुपर्दछ ल त? विषयवस्तुसँग मेल खाने हुनुपर्दछ कि विद्यार्थीको सङ्ख्यामा आधारमा हुन्छ कि कक्षा कोठाको भौतिक वातावरण अनुकूल अनि माथिका सबै भनेको छ। ल त शैक्षिक सामग्री कस्ता प्रकृतिको हुनुपर्दछ? ल त कक्षा कोठामा प्रयोग गरिने शैक्षिक सामग्री कस्ता प्रकृतिको हुन्छ हैन? विषयवस्तुसँग मेल खाने पनि हो, विद्यार्थीको सङ्ख्याका आधारमा पनि हो, कक्षा कोठाको भौतिक वातावरण अनुकूल पनि हो, त्यसैले माथिको सबै हुन्छ। ओके, राइट छ है, माथिका सबै नै हुन्छ यसको। ल त साथीहरू, कतिवटा मिलाउनु भयो जम्मा 25वटा प्रश्नमा। तपाईहरुले सोध्नु भएको थियो नि कि उमेर हद लाइसेन्स बन्न कति उमेर हद लाग्छ भनेर। यो भनेको 18 वर्ष पुरा भएको हुनुपर्दछ है। 18 वर्ष पुरा भएकोले लाइसेन्स को लागि फर्म भर्न पाइन्छ र सँगसँगै 12 क्लास पास हुनुभएको, त्यो पनि एजुकेसन लिएर है। ल यति जानकारी दिए। हस् त अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद।